प्रदेशसभा सांसद राजीव गुरुङ अथवा दिपक मनाङ्गेको नाममा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलमा रेड कर्नर नोटिस जारी भएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाको पहलमा इन्टरपोलमा रेड कर्नर नोटिस जारी भएको हो। यो सँगै इन्टरपोलका सदस्य रहेका 192 देशका प्रहरीले मनाङ्गेको खोजी गर्नेछन्। मनाङ्गे नेपाल बाहिर रहेको सुराकी पाएपछि प्रहरीले उनको नाममा रेड कर्नर नोटिस जारी गर्ने पहल थालेको थियो। यसअघि 2 माघमा सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दिपक मनाङ्गेलाई 5 वर्ष जेल सजाय गर्ने तत्कालीन पुनरावेदन अदालतको फैसला सदर गरेको थियो। त्यसो त उनी फरार छन्। आदरणीय दर्शकवृन्द, के छ त मुद्दा दिपक मनाङ्गे विरुद्ध? दिपक मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेको थियो। प्रहरीले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो, तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रमेश सुनार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मुद्दा ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकी फैसला सदर गरेको थियो। सर्वोच्चमा मनाङ्गेको तर्फबाट कुनै दाबी नै प्रस्तुत भएको थिएन र पुनरावेदनको समय सकिसकेकाले उनी जेल जानुको विकल्प नभएको न्यायाधीशको भनाइ छ। जिल्ला अदालतले सुनाएको सजाय दिपक मनाङ्गेले भुक्तान गरेको बताइएको छ। त्यसो भएमा उनले बाँकी समय कैद भुक्तान गर्न पर्ने हुन्छ। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोहरूको लागि हाम्रो channel hot hot news Nepal subscribe गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर नयाँ आउने अपडेटलाई सजिलो बनाउनुहोस्।